नेपालकै कतिपय ठाउँमा तापक्रम 40 डिग्री सेल्सियस पुगेसँगै स्मार्टफोन ओभरहिट हुने समस्या बढेको छ। फोन धेरै तातिँदा ह्याङ हुने, ब्याट्री छिट्टै सकिने, पर्फर्मेन्स स्लो हुन सक्छ। तर केही सामान्य बानीले फोनलाई सुरक्षित र कुल राख्न सकिन्छ। यसको लागि 8वटा टिप्स जरुरी छ। पहिलो कुरा, फोनलाई सिधा घामबाट बचाउनुहोस्। सकेसम्म छायामा वा खल्तीमा राख्ने बानी बसाल्नुहोस्। दोस्रो, स्क्रिन ब्राइटनेस कम राख्नुहोस्। फुल ब्राइटनेसले फोन अत्यधिक तात्न सक्छ। गर्मी मौसममा स्क्रिनको ब्राइटनेस कम राख्नुपर्छ। तेस्रो कुरा, फोनमा भारी कभर नलगाउनुहोस्। चार्जिङ, गेमिङ वा लामो भिडियो कल गर्दा केही समय कभर हटाएर प्रयोग गर्नुहोस्। चौथो टिप्स, चार्जिङ गर्दा गेम वा हेभी काम नगर्नुहोस्। फोन चार्ज हुँदा आफै तातिरहेको हुन्छ। त्यसमाथि गेम खेल्दा वा हेभी एप चलाउँदा प्रोसेसरमा थप दबाब पर्छ। यसले फोनको तापक्रम खतरनाक स्तरसम्म पुर्याउन सक्छ। पाँचौँ उपायको रूपमा ब्याकग्राउन्ड एप बन्द गर्नु हो। धेरै एपहरू ब्याकग्राउन्डमा चलिरहँदा ब्याट्री र प्रोसेसर दुवैमा असर गर्छ र ओभरहिट हुन सक्छ। छैठौँ कुरा, सस्तो वा नक्कली चार्जर प्रयोग नगर्नुहोस्। कम क्वालिटीका चार्जर वा केबलले फोन चार्ज गर्दा अत्यधिक ताप उत्पादन गर्न सक्छन्। सातौँ कुरा, फोनको सफ्टवेयर अपडेट गरिराख्नुहोस्, किनकि पुरानो सफ्टवेयर वा एप्समा भएका बगका कारण पनि फोन तात्न सक्छ। मोबाइल कम्पनीहरूले यस्ता समस्या समाधान गर्न नियमित अपडेट दिइरहेका हुन्छन्। अनि अन्तिम तर रमाइलो टिप्स, फोन धेरै तात्दा कतिपयले फ्रिज वा फ्रिजरमा राख्ने गल्ती गर्छन्, तर यो गल्ती गर्नु हुँदैन, किनकि अचानक तापक्रम परिवर्तन हुँदा मदरबोर्ड बिग्रिन सक्छ।